सबैलाई नमस्कार साथीहरू, यो अर्को नौलो भिडियो सामग्रीमा उपस्थित भइसके। अहिलेको यो समसामयिक विषयमा केही आफ्ना विचारहरू राखौँ कि भनेर तपाईहरुको माझमा उपस्थित भएको छु। भिडियोलाई पुरा हेरिदिनु होला। यहाँहरूका कुनै पनि विचार छन् भने कमेन्ट गर्नुहोला अनि भिडियो सामग्री मन परेमा लाइक गर्नुहोला र सबैका माझमा पुर्याउन चाहनुहुन्छ भने सेयर गर्नुहोला। फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोला, टिकटकमा हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी जोडिनुहोला। साथीहरू, अहिले भर्खरै एसएससी को नतिजा आएको छ। हाम्रो पालामा त एसएलसी भनिन्थ्यो भने अहिले एसएससी भनिन्छ। यो अहिले नतिजा आएको छ। अलि दुर्भाग्य, अलि के भनौँ, एकदमै दुर्भाग्य, धेरै विद्यार्थी भाइ बहिनीहरूको नतिजा एकदमै सन्तोषजनक आएको छैन। धेरै अभिभावकहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू अनि विद्यालयका शिक्षकहरू पनि निराश हुनुहुन्छ। अब यसो हुनुमा विभिन्न कारणहरू होलान्। अब तपाईँ आफै पनि बुझ्नुहुन्छ धेरै कुराहरू। यो सम्बन्धित निकायले पनि यस विषयमा चासो दिएर राम्रो अभ्यास गर्नुपर्ने थियो। धेरै विद्यार्थी फेल हुनु भनेको देशको लागि दुर्भाग्य हो। २०८० सालको एसईई को नतिजा यहाँहरूलाई जानकारी गराउँ। शिक्षा मन्त्रालय र शिक्षा विभागले अनि यो एसएससी बोर्डले के भन्छ भने १८६ जनाले 4 जिपीए ल्याएर उत्तीर्ण हुनुभएको छ भने 47.86% देखिन आउँछ भने अनुत्तीर्ण प्रतिशत हेर्ने हो भने 52.14%, 221 जना हाम्रा भाइ बहिनी विद्यार्थीहरूको परीक्षा रद्द भएको छ। अब यसमा आफ्नै केही कारण होला। 4,64,782 जना विद्यार्थी भाइ बहिनीहरू २०८० सालको एसईई परीक्षामा संलग्न हुनुहुन्थ्यो। यसरी यो तथ्याङ्कमा देखाएको छ। तथ्याङ्कलाई हेर्ने हो भने 52.14% फेल भएका छन्। हुन त हाम्रो शैक्षिक स्थिति हेर्ने हो भने विद्यालयमा राजनीतिकीकरण छ, हैन? हामी आफ्ना शिक्षक कर्मचारीहरू पनि राजनीतिक खोल ओढेका दक्ष जनशक्ति शिक्षकहरूलाई हामीले भर्ना गर्दैनौँ। यी विविध कारणहरू छन् र स्कुल विद्यालयहरूको व्यवस्थापन पनि त्यति राम्रो छैन। अनि अभिभावकहरू पनि यस विषयमा जिम्मेवारी देख्न चाहन्छु। किन तपाईहरूलाई कस्तो लाग्यो? मैले आफ्नो जानी नजानी केही थोरै विचारहरू राखेँ। केही भन्नु छ भने कमेन्ट गर्नुहोला। यही छ मेरो आफ्नो विचार।